अब दुईटा केटाहरू यो उता हामी यो दुई।
कमलको फुल हेर्नु न रियलवाला। यहाँको मान्छेहरू हाम्रो।
Bye.
Hi everyone, welcome back to my another vlog. अनि आज चाहिँ हाम्रो बिहेको एनिभर्सरी हो। माघको 4 गते चाहिँ हाम्रो बिहे भएको थियो नि त। अनि आज चाहिँ हामी घुम्नु जाँदैछौँ साथीहरू बाहिर, सबैजना चार फ्यामिली जाँदैछौँ।
हेलो।
बिहान यता हेर, यहाँ हाई भन, यता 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 यता, अर्कोपट्टि अर्कोपट्टि।
Hi, welcome. Bye.
हामी चाहिँ अहिले टिकटमा आइसक्यो। यो चाहिँ हाम्रो बाहिर, यो आर्मी क्याम्पभन्दा बाहिरको यस्तो हुन्छ मार्केटहरू चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ए काउलीहरू पनि आइसकेको रहेछ नि। अनि हामी अस्ति दिदीहरूसँग गएको थियौँ कि, तर केही नखाएर कि त थाहा पनि थिएन। अनि अहिले चाहिँ हामी चार फ्यामिली जाँदैछौँ। अहिले जसमा चाहिँ हामी लाफिङ खाने भनेर हिँडेको। आज चाहिँ उता नेपाली के अरे नेपाली लाफिङहरू पाउँछ अरे नि त, त्यही भएर हामी जाँदैछौँ सबैजना। र अब हेरौँ। यहाँको माहौल चाहिँ हेर्नुहोस्। आज चाहिँ अलिक अहिले चाहिँ जाडो कम भएको छ साथीहरू। यता चाहिँ कस्तो भित्र चाहिँ अलिक गाउँको भाइब साथीहरू। भित्र चाहिँ कस्तो जाडो छ नि त। यहाँ त यहाँ घाम कस्तो राम्रो। यो के हो हरियो? हजुर, ए गहुँ यत्रो उब्रेको रहेछ। पहिला हामी अलिक चैतमा आएको थियौँ। यहाँ त पुरै घाम के साथीहरू, खुल्ला लागेको मलाई भित्र बस्दा बस्दा होला। के खेतीहरू रहेछ पुरा यता। आफैमा यो एग्रिकल्चर चाहिँ इन्डिपेन्डेन्ट छ क्या यता है। अब साथीहरू देख्न सक्नुहुन्छ कस्तो खुल्ला लागेको मलाई डोरीहरू फुलेको है। र हामी चाहिँ जाँदैछौँ। कस्तो यो मलाई चाहिँ खुल्ला लागिरहेको छ। म यो बाटो चाहिँ पहिलोचोटि नै हिँड्दैछु। हामी जाँदा चाहिँ तलबाट जान्थ्यौँ होइन, अरू बेला। यहाँको खेती चाहिँ देख्न सक्नुहुन्छ, गया वन प्रमण्डल गया के गरेको होला यहाँ रोपेको रहेछ साथीहरू। खेतीहरू पनि बेस रहेछ। आँखाले नभ्याउने छ। अहिले धान पनि उठाउँदै रहेछ। कस्तो रमाइलो लाग्यो मलाई त यो यतातिर हेरेर त गाउँको पो याद आयो पुरा। के रहेछ होलसेल, आमा होलसेल यस्तो ठाउँमा के गरी यता कारखानामा कारखाना है। साँचो सहर देखिरहेछ नि। तर बाटो हेर्नुहोस् न साथीहरू, यो त जताततै यस्तै बाटो क्या इन्डियामा त। के चाहियो बाबु? देशी ट्र्याक्टर। ल ल, म किनिदिन्छु भरे हस्। भरे हामी बोधगयामा किन्ने देशी ट्र्याक्टर छोरालाई हस्। अनि एकछिन सुतिदेऊ न त तिमी, पर पुगिन्जेल सुत न त। सुत्ने टाइम भएन त भरे सुत्ने होला। एकछिनै सुत्ने, एकछिनै सुत्ने। ल, I love you. के चाहिँ हो अब यस्तो धेरै मिहिनेत क्या।
मेहनत गरिरहेको हुन्छ नि त, जहाँ पनि भ्याउँछ।
Bye.
वा गाई,
Anybody.
ऐ सुजन सुजन, डरै लाग्यो। हजुर। अब चाहिँ हामी आइपुग्यौँ साथीहरू, लगभग लगभग रहेछ। अब सिटीमा छुइसक्यौँ। हाम्रो बुद्ध भगवान् गौतम बुद्धले पनि हिँडेर आउनु भएर कस्तो ठाउँमा हुन्छ नि, एउटा पिसफुल ठाउँमा चाहिँ बसेर चाहिँ ध्यान दिनुभयो। त्यो ठाउँमा हामीले पनि पाइला टेक्नु पायौँ, त्यही धेरै खुसी लाग्छ मलाई चाहिँ। बाटोबाट आयौँ। अब चाहिँ हामी लगभग आइपुग्यौँ है साथीहरू, बुद्धगया। अब चाहिँ हामी आँखा रातो भएछ अगाडि राख्नु भएर नि।
यसको कुटेको छ क्या गाला।
हामी चाहिँ आइपुग्यौँ है सबैजना।
Mama.
के भयो?
Mama.
बोक्नु अब भाइलाई बोकेको देखेर फेरि।
बोकी माग्दैछ अहिले त।
मेन बजार चाहिँ यहाँको देख्न सक्नुहुन्छ साथीहरू, भिड रहेछ हौ भित्र त। यता देख्नुहोस्, सबै पाइने कुराहरू रहेछ। यता कस्तो भिड हौ, पुरा भिड रहेछ हौ यता चाहिँ। अनि भित्रको पनि अब कमलको फुल, कमलको फुल हेर्नु न सुजन, रियलवाला। यहाँ चाहिँ हामीले अब चाहिँ भित्र फोनहरू लानु पाइँदैन क्या, यता राख्नुपर्छ, ऊ यता राखिदिन्छ। लाखबत्तीहरू रहेछ
Mama
यहाँ राख्नु पाइ। यता भिवान, भिवान यता आउँछ गएको हेर्नुलाई चाहिँ यहाँ भिवानले चाहिँ फेरि किन्नु लगाइहालेको छ। सुजन किनिदिनु हुने? सक्नुहुन्छ 4-5 झुलालाई मैले ल्याइदिइसकेँ। दर्शन गर्ने मान्छेहरू आउनु भएको।
के छ पो त्यो त्यहाँ गयो भने त अब
भिवानले चाहिँ कतिवटा खेला माग्छ। यहाँ चाहिँ प्रायः सबै नेपालीहरू नै आउँछ क्या यस्तो यो ध्यान गर्नुको लागि, कि मङ्कहरू सबैजना आउनुहुन्छ नि त। देख्नु
देख्यो
फाइट परेको हेर यिनीहरू
औ पट्टु फाटो नि बल गर्दैछ।
हाँस्दैछ।
देख्यौ पट्टु खोलौँ भनेर पट्टु खोल्दैछ।
साथीहरू अब हामी चाहिँ लाफिङ खानु जाँदैछौँ है सबैजना। यहाँनिर लाफिङ पाउँछ अरे नेपाली खाना, अनि त्यही भएर अब म्यापबाट चाहिँ कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको हौ लाखबत्ती। वाउ कस्तो राम्रो देखिरहेछ हौ लाखबत्ती। हाम्रो पछि देख्नुहुन्छ नि, यो चाहिँ मेन गेट हो क्या, गेटभित्र चाहिँ फोनहरू लानु मिल्दैन नि त साथीहरू, अनि त्यही भएर बाहिर मात्रै भिडियो। यहाँ रहेछ है। हामी चाहिँ आज यति धेरै खोज्यौँ, यति धेरै खोज्यौँ नि, अनि बल्ल यहाँ रहेछ, पाउँदो रहेछ।
नानीसँग ल मलाई पेट्रोल कहाँ सोध्नु पऱ्यो।
नेपाली चाउचाउहरू रहेछ कि, अनि हामी लिँदैछौँ साथीहरू।
बल्ल भिवान खुसी भएको होला। यता हेर त छोरा।
Hello. Bye.
उसको चाहिँ welcome सुरु भइहाल्छ।
Bye.
यहाँ रहेछ है। के चाहिँ चिकन
जुस पिउने
वाला लाफिङ नगर अब बिहान यो त सुप्पा।
दुईजना। ओए तिमीहरू दुईजना बहिनीसँग उता दिनु दुईजनालाई। ओ नरेन्द्रको खान्छ दुईजनाले।
यहाँ देखाउनु त, यता देखाउनु न।
लाफिङ मात्रै हो त।
भयो भयो। ओ विद्या र यता
उचाल
ल
अञ्जना रञ्जना बहिनी दुईवटा केटाहरू यो उता। हामी यो दुईजना एउटा लैजाउनु यो। अँ अहिले चाहिँ टेस्ट मात्रै हो क्या। ओइ तर लाफिङ स्टार चाहिँ मैले सिनियरबाट भयो है।
सुरु सुरु।
जय गोरख, जय गोरख चेस।
जय गर।
डेलो भयो।
ल बस बस ज्यादा खानु।
हाम्रो यो छ थुक्पा, दिदीले चाख्दै हुनुहुन्छ। कस्तो छ दिदी? यो दिदीहरू उता हुनुहुन्छ दिदीहरू।
नम्बर वान रहेछ त आमा भाइ।
मिठो छ? अहिले मुख बिगारिसक्यो कि?
नम्बर वान छ भन्दैछु त।
म चाख्छु है।
बहिनीहरू कता बस्नुभयो? बहिनी राम्रै।
कहाँ जाने?
अब चाहिँ साथीहरू हामी लाफिङ थुक्पा अनि नेपाली सबै खाएर चाउचाउहरू खाएर चाहिँ हामी अब फर्किँदैछौँ साथीहरू। अब यहाँ च्याउ लानु भनेको हामीले थोरै त्यस्तो छ। यहाँ चाहिँ नेपाली पाइँदो रहेछ। हामी ब्याक टु क्वार्टर हो,
Back to.
Etiquette. यताको माहौल देख्न सक्नुहुन्छ यस्तो रहेछ। यता चाहिँ नेपाली, यहाँको माहौल देख्नुहुन्छ रातिको चाहिँ यस्तो छ साथीहरू। अब चाहिँ हामी फर्क्यौँ सबैजना। यहाँ चाहिँ राति नै भएको छ आज, खाना पनि सायद खाइँदैन होला। यता चाहिँ नेपालीहरू रहेछ यहाँ प्रायः। बिस्तारै है बाबा, डर लाग्यो मलाई। विवान मजाले बस। कस्तो राम्रो राम्रो लागेको थियो मलाई बर्कीहरू, तर महँगो क्या। सायद नेपालीबाटै लिएको होला यो चाहिँ। यिनीहरू चाहिँ बहुत राम्रो क्या। कस्तो राम्रो मन्दिर रहेछ क्या, मलाई क्याप्चर गर्नु मन। सो नाइस साथीहरू। ब्याकग्राउन्डमा देख्नुहुन्छ दामी मन्दिर। अब चाहिँ म साथीहरू घर आइसकेँ। अनि त्यसपछि आज चाहिँ मैले सबै यो सफा गरेको थिएँ नि त, किचन टलक्कै पारेको थिएँ यता पनि सबै। अनि चाहिँ यस्तो म चाहिँ घुमियो, यस्तो घुमेँ त लाफिङ नभएको ठाउँमा चाहिँ क्या पुग्नै गाह्रो भएर अनि पुगेँ। अनि मैले नेपाली वाइफाई पनि पाएँ, त्यसमै म चाहिँ ओभर ह्याप्पी छु। मतलब किनकि यो चटपटेहरू खानु मन लाग्छ कि यहाँ हुँदैन, अनि चाउचाउ मिठो हुन्छ नि त। अनि त्यही भएर अनि मैले चाहिँ यहाँ नानीले आएर खोले पकाइदिएँ। म चाहिँ कि चाउचाउ पकाएर खाउँ जस्तो भइरहेछ बुलडक अझै। के गर्छु अब चाहिँ, कस्तो चुलामा यस्तो हुन्छ नि पोलेपछि। साथीहरू टकाटक बनाएँ अब किचन पनि काम सक्यो है। अब चाहिँ म पनि भिडियो एडिट गर्नु पऱ्यो आज चाहिँ। अनि आजलाई यति नै भन्दै मेरो ब्लग यहाँसम्म हेरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye everyone, keep watching.